नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनमा रहेको सभ्यता पाठशालाको यो प्राङ्गणमा रहेको छु र सभ्यता पाठशालाले आज अर्थात् कार्तिक 8 गते मेरी किड्स इभेन्ट भाग 2 अन्तर्गत तिहार सेलिब्रेसन कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सभ्यता पाठशालाका संस्थापक प्रिन्सिपल ध्रुव कुमार देव सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
कार्यक्रम चलिरहेको छ, कस्तो भइरहेछ सर?
एकदम रमाइलो भइरहेछ अहिले त, हाम्रो बच्चाहरूले तिहारको सेलिब्रेसन राम्रै गर्नुभएको छ अहिले।
अब आज कार्यक्रम किन र के का लागि सर?
यो अब हामीले दसैँमा पनि गरेका थियौँ, अब अहिले तिहारमा पनि बाबु नानीहरूलाई देउसी भैलोको एउटा हाम्रो जुन रीतिरिवाज जुन संस्कार छ त्यो संस्कारमा नाचगान पनि गर्नुपर्छ भनेर एउटा ज्ञान दिन खोजेको बाबु नानीहरूलाई।
अब अध्ययनरत विद्यार्थीहरूको विभिन्न सांस्कृतिक प्रस्तुतिहरू, विभिन्न तिहार गीतमा आफ्नो नृत्यसँगै विभिन्न गायकीहरू प्रस्तुत गरिरहनु भएको छ। आज कार्यक्रमको आकर्षणहरू के के रहन्छ सर?
आज लगभग सबै सङ र डान्स गरेर जम्मा जम्मी 21वटा रहेको छ। त्यसमध्येमा डान्स चाहिँ 12वटा छ र 9वटा चाहिँ गीत छ। सङ बच्चाहरूले गिटारहरू बजाएर आफ्नो म्युजिकल इन्स्ट्रुमेन्ट बजाएर गाउनुहुन्छ र त्यसमध्येमा डान्सहरू एकदमै पृथक छ। सबभन्दा स्पेसली देउसी भैलोको कार्यक्रम भइराखेको छ, त्यो सम्बन्धी छ।
विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर?
आज त विद्यार्थीहरू अचम्मै तरिकाले खुसी भएका छन् होइन। आजको हाम्रो साउन्ड सिस्टम पनि एकदमै उच्च स्तरीयको छ, सँगसँगै आजको इन्भाइरोमेन्ट पनि त्यतिकै राम्रो छ। यो साँच्चैकै शरद ऋतु आएको जस्तो महसुस भएको छ अहिले चाहिँ।
कार्यक्रमको समाप्ति कति रहन्छ सर आज?
यो 2 घन्टाको रहनेछ। कक्षा नर्सरीदेखि लिएर 7 कक्षासम्मको बाबु नानीहरूको प्रस्तुति रहेको छ, त्यसमध्येमा 2 घन्टा लाग्छ।
विद्यार्थीहरूको लागि यी यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर?
अब यसलाई पहिला इसिए भनिन्थ्यो, तर अहिलेको जमानामा यसलाई इसिए भनिँदैन। यो पढाइको अर्को पार्ट हो। जस्तै नाचगान गर्नु त्यो आफैमा पढाइ हो, त्यसमा सङ्गीत म्युजिक सिक्नु, जस्तै अहिले हाम्रो बाबु नानीहरूले यहाँ एक्स्ट्रा म्युजिक क्लास पनि लिनुहुन्छ, एक्स्ट्रा डान्स क्लास लिनुहुन्छ, एक्स्ट्रा क्यालिग्राफी क्लासहरू छ। यो सबै पढाइको अर्को रूप हो। किनभने आखिरमा गीत पनि त कण्ठै गर्नु पऱ्यो, गीत बजाउनलाई गिटारमा पनि सर्टेन टोनहरू त दिनु पऱ्यो, त्यो सर्टेन त्यसको कर्डहरू हुन्छ, त्यो कर्डहरू पनि त सिक्नु पऱ्यो। त्यो पनि पढाइको एकदम इम्पोर्टेन्ट पार्ट हो। यसलाई इसिए भन्दा पनि यो सिसी एक्टिभिटिज नै हो।
कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ सर?
आजको कार्यक्रम एकदम भव्य र सभ्यको साथ सफल हुन्छ भन्ने एकदम विश्वास छ हामीलाई, किनभने मौसम प्लस साउन्ड सिस्टम दुइटै हाम्रो एकदम सपोर्टमा हुन्छ।
अब चाडबाडको यो फेस्टिभल मुडमा हामी रहेका छौँ सर। चाडबाड भन्ने बित्तिकै के कुरालाई इङ्गित गर्छ जस्तो लाग्छ सर? यहाँलाई के लाग्छ?
यसो हो, चाडबाड भनेको अब मेन त रमाइलो नै हो र एउटा आफ्नो संस्कृति, रीतिरिवाज, परम्परा जुन चाहिँ हामीले नबिर्सिकन त्यसलाई चाहिँ हामी पछिको जेनेरेसनहरूले त्यसलाई कन्टिन्यू गर्नुपर्छ। जस्तै अहिले देउसी भैलो बाबु नानीहरूले सिकिनु भएन भने ए हाम्रो एक पालामा देउसी भैलो थियो त्यस्तो किसिमको थियो भन्ने कुरा हुनसक्छ। अब अहिले त यतिसम्म आइसकेको छ कि मान्छेहरूले भन्छ त्यो मेसेन्जर इमोबाट चाहिँ नि टिका लाउने र दान दक्षिणा चाहिँ तपाईँको इसेवाबाट पठाइदिने, त्यो त गलत प्रवृत्ति हो जस्तो लाग्छ मलाई होइन। अब आफ्नो रीतिरिवाज, कल्चर, सभ्यता त सम्झिनु नै पर्छ।
अब मूलत चाडबाडबाट के सिक्ने एउटा विद्यार्थीले? अब हामी दसैँ सकाइसकेका छौँ र सँगै तिहारको सङ्घारमा हामी रहेका छौँ, के भन्नुहुन्छ?
अघि पनि मैले स्पिच दिएको थिएँ, तिहार भनेको सिम्पली तपाईँको एउटा व्यक्तिको चाडपर्व भन्दा पनि, चाडपर्व भन्दा पनि यसमा सम्पूर्ण जीवजन्तुहरू पनि छ क्या। जस्तै काग छ, कागको पूजा हुन्छ, कुकुर हुन्छ, कुकुरको पूजा पनि हुन्छ। कुकुरहरू कागहरू हामीसँगै भनौँ न हाम्रो वरिपरि सराउन्डिङमा बस्नुहुन्छ र त्यसपछि फलफुलहरू भयो। यो सबै किसिमको रीतिरिवाजको एउटा सङ्गम हो जस्तो लाग्छ मलाई। सबै कुरा यसमा समेटिएको छ जस्तो लाग्छ।
चाडबाड मैत्री कार्यक्रम जसरी यहाँले गरिरहनु भएको छ, यो कार्यक्रम किन आवश्यक छ? विशेषतः चाडबाडको महत्त्व झल्काउने कार्यक्रम पनि आज रहेको छ, किन आवश्यक छ जस्तो छ सर?
यसको मेन इम्पोर्टेन्ट त त्यही हो, तपाईँको आफ्नो कल्चर, आफ्नो रीतिरिवाज, आफ्नो परम्परा नबिर्सिकन त्यसलाई कन्टिन्यू गर्नुपर्छ। जस्तै नर्सरीको बाबु नानीहरूले त्यति ज्ञान हुँदैन नि, अब घरमा त के गर्नुहुन्छ त्यो अलिअलि हल्का चाहिँ हुन्छ, तर स्कुलबाट पनि त्यो कुराहरू सिकेर जानु। जस्तै आज हामीले सबै बालबालिकाहरूलाई पाला बालेर दिएर घर पठाउँछौँ हामी। भनेपछि अब यो के बुझ्यो त भन्दाखेरि तिहारमा चाहिँ नि पाला यानि कि दियो त्यो चाहिँ बाल्नु पर्दो रहेछ, झिलिमिली गराउनु पर्ने रहेछ, एउटा खुसीको रौनक हुन्छ, आफ्नो एक आपसमा मन मिलान भनौँ न, सबैजना सब परिवार मिलेर एकै ठाउँमा सेलिब्रेट गर्न सकिन्छ भन्ने मेन यसको सन्देश त त्यही नै हो।
अब सभ्यता पाठशालाको अबको योजना के रहन्छ सर?
अब यसपछि हाम्रो अब मेन त हामी शैक्षिक सत्रमा एकदमै धेरै स्ट्रङली जाँदैछौँ। त्यो सँगसँगै एकाडेमिक प्लस यो सिसिए एक्टिभिटिजमा हामी एकदम पृथक रूपमा अगाडि बढ्दैछौँ र हाम्रो यहाँका स्टुडेन्टहरू एकदमै यो अहिले भनौँ न उहाँहरूमा एकदम इनर्जी नै छ क्या, हामी कुनै पनि कुराहरू चाहिँ स्कुलमा हामी गर्न सक्छौँ, उहाँहरूले एउटा एक किसिमको मोटिभेसन पाउनुभएको छ। र अब यसपछि हाम्रो फेरि जाडो बिदामा पनि कार्यक्रम छ, त्यसपछि सरस्वती पूजामा कार्यक्रम छ, त्यसपछि पेरेन्ट्स डे छ, अनि अब विभिन्न यस्तै किसिमको कार्यक्रमहरू छ नि, हामी चाइल्ड ओरिएन्टेड कार्यक्रमहरू चाहिँ गर्छौँ।
कुराकानीको अन्तिममा छौँ, कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ?
अब केटिएम खबरलाई पनि धेरै धेरै धन्यवाद र अन्तिममा सम्पूर्ण विद्यार्थीहरूमा, अभिभावकहरूमा, शिक्षक साथीहरूमा र केटिएम खबरलाई पनि धेरै धेरै ह्याप्पी दीपावली र अपकमिङ छठको पनि धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ सभ्यता पाठशालाको तर्फबाट, सँगसँगै म प्रिन्सिपल ध्रुव कुमार देवको तर्फबाट पनि।
सरलाई पनि धेरै धेरै शुभकामना। कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ सर हामी।
Thank you so much for KTM Khabar for supporting or for covering our news. Thank you so much.
Nagarjuna नगरपालिका वडा नम्बर 1 रानीवनमा रहेको सभ्यता पाठशालाले आज अर्थात् कार्तिक 8 गते आयोजना गरेको कार्यक्रम तिहार सेलिब्रेसन केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ सभ्यता पाठशालाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुरेश अधिकारी हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्ते सर।
कार्यक्रम कस्तो भइरहेछ सर?
अब कार्यक्रम सरले पनि देखिरहनु भयो होला, मिडियाका साथीहरूले देख्नु भएको छ। कार्यक्रम जहाँसम्म लाग्छ एकदम भव्य र सभ्य भइरहेको छ। विद्यार्थी भाइ बहिनीहरूले एकपछि अर्को गर्दै धुनधान राम्रो र एकदम आकर्षक नृत्य तथा गीतहरू प्रस्तुत गरिरहनु भएका छ। आज विशेष गरेर नेपालीहरूको महान चाड, हिन्दूहरूको महान चाड दीपावली र तिहारको उपलक्ष्यमा आयोजित यस शुभकामना आदान प्रदान तथा तिहार विशेष स्पेसल कार्यक्रम भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूले देउसी भैलोसँग सम्बन्धित गीत, नृत्य र कार्यक्रमहरू प्रस्तुत गरिरहनु भएको छ। उहाँहरूले देउसी भैलो किन खेलिन्छ, देउसी भैलोको महत्त्व के छ, हामीले पढाइको अलावा पढाइको साथसाथै हाम्रो सांस्कृतिक चाडपर्वहरूको जगेरा कसरी गर्नुपर्छ भन्ने जस्ता कुराहरू राख्दै बेला बेलामा नृत्य प्रस्तुत गर्ने, बेला बेलामा वक्तव्यहरू राख्ने, सरहरूबाट त्यसको कार्यक्रम बारेमा विभिन्न कुराहरू प्रस्तुत राखेर कार्यक्रम चाहिँ भव्य र सभ्य भइरहेको जस्तो मैले महसुस गरिरहेको छु सर।
अब यति बेला काठमाडौँको अधिकांश विद्यालयहरू बिदामा रहेका छन्, विद्यार्थीहरू बिदामा बसिरहेका छन्। यद्यपि सभ्यता पाठशालाले आज कार्यक्रम गरिरहेको छ, यो सोच कसरी आयो सर?
विद्यार्थीहरूलाई हामीले पनि सोचेका थियौँ, आज नेपाल गभर्मेन्टले लगायत काठमाडौँ महानगरपालिका र वरिपरिका नगरपालिकाहरूले पनि दसैँ र तिहारको बिचमा छुट्टी दिनुपर्छ, छुट्टी आयोजना गर्नुहोस् भनेर हामीलाई पनि परिवर्तन गर्नुभएको थियो। त्यसका अलावा पनि हामीले अभिभावकसँग परामर्श गरेर विद्यार्थीहरूको वर्गलाई पनि बुझेर चाहिँ हामीले कार्यक्रमलाई विद्यालय पूर्ण रूपमा बन्द गरेर बिदा गरिदिएर विद्यार्थीलाई घरमै राखेर उनीहरूको एकदम जागरुक समयलाई खेर फाल्नुको सट्टा त्यस बिचमा बरु विद्यालयमै ल्याएर थोरै पढाइ लेखाइ गर्ने र त्यसका अलावा खेलकुदका कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू आदि विभिन्न कुराहरू गर्नुपर्छ कि भनेर हामीले मनस्तमा सल्लाह गऱ्यौँ। व्यवस्थापन समितिले पनि त्यो स्कुल प्रशासनलाई जिएमएमलाई स्कुल लगायौँ। हामीले स्कुल लगाएर केही समय पढाउने, केही समय अब शैक्षिक कार्यक्रम ध्यान दिएर अरू फाल्टु समय चाहिँ यिनीहरूको अब अन्य चौतर्फी विकासको लागि खेलकुद, सांस्कृतिक कार्यक्रम, अरू मनोवैज्ञानिक कार्यक्रमहरूमा लगाएर हामीले चाहिँ त्यसलाई त्यो समयलाई व्यतीत गऱ्यौँ। यसले जहाँसम्म लाग्छ अभिभावकहरू खुसी हुनुहुन्छ र विद्यार्थी भाइहरू पनि ज्यादै खुसी छन् जस्तो मलाई लागिरहेको छ सर।
अब अध्ययनरत विद्यार्थीहरूको बिचमा आफ्नो अन्तर्निहित क्षमताहरू, स्टेजमा आफ्नो प्रस्तुतिहरू विद्यार्थीहरूले दिइरहेका छन् सर। यी र यस्ता कार्यक्रमले विद्यार्थीको लागि किन आवश्यक छ सर यी र यस्ता कार्यक्रम?
अब आजका साना भाइ बहिनीहरू नै भोलिका देशका कर्णधार हुन्। आजका भाइ बहिनीहरूलाई नै विभिन्न कुराको ज्ञान दिनुपर्छ भन्ने हामी सोचेका छौँ। यिनीहरूले गएर ठुलो गएर अरूलाई सिकाउनु पर्ने विद्यार्थी भाइ बहिनीहरू नि अरू आफू जान्दै अरूलाई सिकाउनु पर्ने भएको हुनाले देश परिस्थितिमा अहिले सबैतिर बिग्रिरहेको छ।
घरमै बसिरहने, नेटमा बस्ने, इन्टरनेटमा बस्ने, ल्यापटप र भिडियो हेर्ने, त्यसमा मात्रै बितिरहेका भाइ बहिनीहरूले हामीलाई चाहिँ त्यसका अलावा पनि विद्यालयमा ल्याएर विभिन्न कुराहरू सिकायौँ भने, यिनीहरूलाई चौतर्फी कुराको ज्ञान दियौँ भने यिनले पछि गएर उच्च शिक्षा अध्ययन गर्ने क्रममा आफ्ना भाइ बहिनीहरूलाई, आफ्ना अभिभावकहरूलाई चाहिँ मोटिभेसन गर्न सक्छन् भन्ने धारेर उनीहरूलाई हामीले पढाइका साथसाथै अन्य सम्पूर्ण कुराहरू, खेलकुदका कुरा, संस्कृतिका कुरा र अन्य व्यवहारिक साथीसँग कसरी मिल्ने, समाजमा कसरी बस्ने भन्ने कुराको पनि हामीले ज्ञान दिइरहेका छौँ। यसले उनीहरूलाई त फाइदा गर्छ गर्छ, त्यसले गर्दा उनीहरूका अभिभावक, उनीहरूका आफूभन्दा अग्रज सबैलाई पनि यसले उनीहरूले शिक्षा दिन्छन् भन्ने चाहिँ हामीले सोचिरहेका छौँ सर।
अब तिहारको सङ्घारमा हामी यति बेला रहेका छौँ, कुराकानीको अन्तिममा छौँ, यहाँको शुभकामना के रहन्छ सर?
सर, यसरी नै हामीले मिडियाका साथीहरूसँग पटक पटक बोलाएर हामीले शुभकामना आदान प्रदान गरिरहेका छौँ। यसरी आज पनि फेरि पुनः एकपल्ट यसरी मिडियामा जोडिने मौका सरले प्रदान गर्नुभएको छ। यसलाई सर्वप्रथम म सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, मिडियाकर्मी साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र फेरि पुनः पनि एकपटक दीपावली, छठ, नेपाल सम्बत लगायत सम्पूर्ण हिन्दूहरूको महान चाडको उपलक्ष्यमा यस सभ्यता पाठशाला विद्यालय परिवारको व्यवस्थापन परिवारको तर्फबाट सम्पूर्ण साथीहरूलाई एकपल्ट मुरी मुरी धन्यवाद र शुभकामना दिन चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस् सर, धन्यवाद सर, नमस्ते सर।
सभ्यता पाठशालाद्वारा आयोजित तिहार सेलिब्रेसन कार्यक्रममा केन्द्रित रहेर आज हामीले कुराकानीलाई जोडिरहेका छौँ। यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ सभ्यता पाठशालाकी कोअर्डिनेटर शुभकामना नेउपाने म्याम। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
स्वागत छ सर, नमस्ते।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ म्याम?
एकदम रमाइलो लागिरहेको छ सर।
यो तिहारको सङ्घारमा यो कार्यक्रम आयोजना गर्नुभएको छ, कार्यक्रम किन र के का लागि म्याम, के लाग्छ यहाँलाई?
हजुर, हाम्रो साना साना विद्यार्थी भाइ बहिनीहरूलाई अब यो तिहार चाहिँ कसरी सेलिब्रेट गर्ने, आफ्नो रीतिरिवाज धर्म संस्कृति जोगाइराख्नको लागि हाम्रो विद्यालयले यस्ता कार्यक्रमहरू गरिरहन्छ। त्यसको लागि पनि आजको यो कार्यक्रम हामीले सञ्चालन गरेको छ।
कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ म्याम यहाँ?
कार्यक्रम एकदम भव्यताका साथ प्रस्तुत भइरहेको छ र यसरी नै रहिरहन्छ।
अब यो तयारी कति दिनको थियो म्याम?
तयारी लगभग एक हप्ता अगाडिदेखि नै गरिरहेका थिए हाम्रो विद्यार्थी भाइ बहिनीहरूले।
अब यो बिचमा विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भयो म्याम?
विद्यार्थीहरू त अब एकदम प्र्याक्टिस गरिराख्नु भएको थियो, एक हप्ता अगाडिदेखि नै एकदम राम्रोसँग प्र्याक्टिस गरिराख्नु भएको थियो।
कुराकानीको अन्तिममा छौँ, तिहारको सङ्घारमा पनि हामी रहेका छौँ, यहाँको शुभकामना के रहन्छ म्याम?
हजुर, मेरो तर्फबाट आउँदै गरेको हिन्दूहरूको महान चाड शुभ दीपावलीको उपलक्ष्यमा हाम्रा सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण शिक्षक साथीहरूलाई आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर सर, धन्यवाद हजुर।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ सभ्यता पाठशालाकी संयोजक शुभकामना नेउपाने म्यामसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु, बिदा दिनुहोस्। नमस्ते।